ब्रह्ममुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतु नवै ग्रह शान्ति शुभा भवन्तु। सूर्यादि नवग्रहले सम्पूर्ण जगतको कल्याण गर्नुहुनेछ। सूर्यादि नवग्रह सम्पूर्ण जनहरूमा स्थित हुनुहुन्छ। उहाँहरूले नै मनुष्यत्वको दैनिक दिनचर्यालाई अगाडि बढाइरहनु भएको छ। यस्ता सम्पूर्ण मानव कल्याणका निमित्त अग्रसर भइरहने सूर्यादि नवग्रहमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल माघ 11 गते शुक्रबार, तदनुसार 24 जनवरी 2025, दशमी तिथि 25 घडी 53 पला उपरान्त एकादशी तिथि प्रारम्भ हुनेछ। अनुराधा नक्षत्र 56 घडी 45 पला उपरान्त ज्येष्ठा नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भ भादियोमा ब्रह्मयोग वरकरण आज बिहान सूर्योदय 6:56 हुनेछ भने सूर्यास्त साँझ 5:37 हुनेछ। आज राहुकाल 10:56 देखि 12:16 रहेको छ भने यमघटकाल 2:37 देखि आज 4:18 रहेको छ। 8:15 देखि 9:36 गुलिका काल रहेको छ भने अभिजित मुहुर्त 11:55 देखि 12:37 रहेको छ। दर्शक महानुभाव, आज शुक्रबार, चन्द्रमा वृश्चिक राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा आजको दिन के कसरी अगाडि बढ्दैछ आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, आयमा कमी भएर जानेछ, खर्चको मात्रा बढ्ने देखिन्छ। शत्रु पक्षबाट जोगिनुपर्ने देखिन्छ। दाम्पत्य जीवनमा कलह बढेर जानेछ। शैक्षिक क्षेत्रमा कमी आउनुका साथसाथै बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। वृष राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। नयाँ योजनाहरूको शुभारम्भ भएर जानेछ। बौद्धिक क्षेत्रमा अगाडि बढिने योग छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा नआउलान् भन्न सकिँदैन। साथीभाइसँग भेटघाट हुने योग छ। मिथुन राशि, जग्गा जमिनबाट राम्रै आम्दानी गर्न सकिनेछ। न्यायिक कार्यमा सफल भइनेछ। भोज भतेरमा सामेल हुने योग छ। पारिवारिक सरसहयोगले काममा समेत अगाडि बढ्ने हौसला मिल्ने देखिन्छ। कर्कट राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। आँखा सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ। विश्वास गरेकाबाट धोका पाइने योग छ। सिंह राशि, बोलीको प्रभाव बढेर जानेछ। अधुरा काम पुरा भएर जाने योग छ। साथीभाइको सरसहयोगले काममा थप ऊर्जा मिल्नुका साथसाथै कृषक वर्गका लागि कृषि तथा चौपायाबाट मनज्ञ लाभ लिन सकिनेछ। पराक्रम बढेर जाने देखिन्छ। कन्या राशि, सामाजिक कार्यमा सफलता प्राप्त हुने देखिन्छ। आफन्तको सहयोगले शैक्षिक कार्यमा सुधार भएर जानेछ। स्थायी सम्पत्तिमा वृद्धि हुनुका साथै वैदेशिक कार्यमा आनन्दत्व मिल्नेछ। पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत हुने देखिन्छ। तुला राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। पैतृक सम्पत्तिमा विवाद आउनेछ। लामो दूरीको यात्राको समय रहे तापनि वाद विवादको सिर्जना हुने देखिन्छ। बोलीमा आएको कठोरताले गर्दा आफन्तजन पनि टाढा हुने योग छ। आजको दिन लामो दूरीको यात्रा नगर्दा नै राम्रो हुने देखिन्छ। वृश्चिक राशि, नयाँ कार्यको थालनी हुने देखिन्छ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। स्वास्थ्यमा सुधार भएर जानेछ। भौतिक साधनमा सुख पाइने योग छ। माङ्गलिक कार्यमा सहभागी हुनुका साथसाथै पारिवारिक साथ सहयोग समेत मिल्ने देखिन्छ। धनु राशि, खर्चको मात्रा बढेर जानेछ। दाम्पत्य जीवनमा कलह छाउनेछ। वैदेशिक कार्यमा बाधा आउनुका साथसाथै स्थानान्तरणको योग समेत रहेको छ। मान सम्मानमा आघात पुग्नेछ। नयाँ कामको सफलता प्राप्त गर्नका निमित्त अरूले पनि साथ र सपोर्ट गर्ने गर्दछन्। मकर राशि, पराक्रम बढेर जानेछ। बोलीमा आएको परिवर्तनले सबैको प्यारो बनिनेछ। मान सम्मान पाइने योग छ। अध्ययन अध्यापनमा सफलता मिलेर जाने देखिन्छ। नयाँ साथीको आगमन हुने योग छ। कुम्भ राशि, धनमाल हराउन सक्ने सम्भावना बढेर गएको छ। न्यायिक कार्यमा बाधा आउनेछ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। अन्तमा मीन राशि, आयार्जनमा वृद्धि भएर जानेछ। कृषक वर्गका लागि आज केही उब्जनीबाट राम्रै आम्दानी गर्ने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। शैक्षिक क्षेत्रमा आएको वृद्धिले सबैको प्यारो बनिनेछ। आजको दिनमा केही नयाँ कार्यको थालनी पनि गर्न सकिने योग रहेको छ। हस्त दर्शक महानुभावहरू, यो भयो आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस् यहाँ भन्दै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। राशिफललाई सेयर गर्न नभुल्नुहोला भन्दै कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।